नमस्ते छ सबैजनालाई। आज चाहिँ यो भिडियोमा म इलियट वेभ प्रिन्सिपल र गाइडलाइन युज गरेर इलियटको वेभ एनालाइसिस गर्न गइरहेको छु, नेप्सेको र नेप्सेको सेक्टरहरूको अनि तपाईँले युट्युबमा कमेन्ट गर्नुभएको स्टकहरूको। यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ एजुकेसन मेटेरियलको रूपमा चाहिँ ट्रिट गर्नुहोला, यो भिडियोको बेसिसमा तपाईँले ट्रेड चाहिँ नगर्नुहोला है। र आजको तपाईँको क्यान्डल स्टिक प्याटर्नलाई एनालाइसिस गर्दाखेरि जुन क्यान्डल स्टिक प्याटर्नमा हाम्रो हाई प्राइसमा चाहिँ अलिकति सेलिङहरू आएको छ, यसको हामीले रिट्रेसमेन्ट हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ तलपट्टिको जुन हाम्रो विक क्यान्डलको रिट्रेसमेन्ट एरियामा पर्छ त्यो चाहिँ पर्दैन, किनभने 61.8 भन्दा माथि नै क्लोजिङ गरेछ। अब यसलाई चाहिँ विक भनेर भन्नु मिल्दैन। यो सिङ्गल क्यान्डलले चाहिँ कुनै पनि इन्फर्मेसन चाहिँ बोक्दैन। अब नेक्स्ट क्यान्डलहरू हाम्रो कस्तो बन्छ, नेक्स्ट क्यान्डलले चाहिँ हाम्रो चाहिँ यो क्लोजिङभन्दा माथि क्लोजिङ गर्न सक्छ कि योभन्दा तल क्लोजिङ गर्छ, त्यो हामीले हेरेर मात्रै नेक्स्ट क्यान्डल स्टिक प्याटर्न हेरेर मात्रै हामीले चाहिँ यो क्यान्डल स्टिकले के भन्न सक्छ भनेर भन्न सक्छौँ है। अब हामीले टर्नओभर हेऱ्यौँ भने कन्टिन्युस हाम्रो चाहिँ प्राइस माथि जाँदाखेरि टर्नओभरहरू चाहिँ राम्रो आइरहेछ है। अब हामीले चाहिँ नेप्सेको वेब एनालाइसिस गऱ्यौँ। वेब एनालाइसिस गऱ्यो भने चाहिँ जुन हाम्रो 30 मिनटको चार्टमा चाहिँ हाम्रो 1 2 3 4 अनि यो 5 बन्ने क्रममा पनि हाम्रो 1 2 अनि 3 अनि यसले 4 बनाउँदैछ। अब भोलि एउटा साइडवेज गरेर 4 अथवा भोलि नै एउटा चाहिँ माथि नयाँ हाई बनाएर फिफ्थ वेब चाहिँ यसले लैजान सक्छ। अब हामीले यहाँको वेब इक्वालिटी अनुसार 1 इक्वल टु 5 गऱ्यो भने यसले चाहिँ हाम्रो टार्गेट चाहिँ 2650 दिएको छ। यो एउटा टार्गेट हाम्रो भयो। नेक्स्ट टार्गेट हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो कहाँबाट चाहिँ फिफ्थ वेब कम्प्लिट हुन्छ यो भनेर नेक्स्ट हामीले हेऱ्यौँ भने चाहिँ अर्को वेब रिलेसन लाउँदाखेरि चाहिँ हाम्रो यहाँबाट हामीले फर्स्ट वेबको हाम्रो 1 equal to 5 wave relationship लाउँदाखेरि हाम्रो कहाँ चाहिँ देखाउँछ यसले भन्दाखेरि चाहिँ 2712 2712मा चाहिँ हाम्रो चाहिँ यो 30 मिनट्सको चार्टमा चाहिँ यसले यही दुईवटा रेन्जबाट चाहिँ हाम्रो यो फिफ्थ वेब कम्प्लिट हुने भनेर चाहिँ देखाएको छ है। अब यो चाहिँ 1.618 of 1 पनि जान सक्छ, 0.618 अफ 1 चाहिँ यसले लगिसकेको छ। तर यसमा चाहिँ हाम्रो 1 2 यो 3 4 एउटा वेब चाहिँ एउटा माथि एउटा नयाँ हाई, आजभन्दा अलिकति नयाँ हाई चाहिँ बाँकी छ। भनेपछि हाम्रो भोलि अनवर्ड्स माथि नयाँ हाई जाँदाखेरि चाहिँ 2630 भन्दा माथि जाँदा चाहिँ हामीले चाहिँ सर्ट टर्मको लागि चाहिँ ट्रेडर चाहिँ अलिकति सेलिङ चान्सहरू चाहिँ हेर्न चाहिँ इलियट वेभले चाहिँ त्यस्तो देखाएको छ है। हामीले यही कुरालाई चाहिँ हामीले 30 मिनट्सको प्याटर्नमा चार्ट प्याटर्नमा हेऱ्यो भने चाहिँ 1 आवरको हामीले हेऱ्यो भने 1 आवरको प्राइस प्याटर्न हेऱ्यो भने यसमा 1 2 3 4 यसमा पनि 5 देखिन्छ। यसमा पनि हामीले टार्गेटहरू क्यालकुलेट गऱ्यौँ भने चाहिँ अब यही माथिको वेबको टार्गेटहरू क्यालकुलेट गऱ्यो भने हामीले वेब रिलेसनसिप अनुसार हामीले हेऱ्यो भने यो 1 भयो अनि 1देखि 5 लाँदाखेरि 1 इक्वल टु 5 रिलेसन लगायो भने त्यही हो चाहिँ हाम्रो चाहिँ 0.618 गऱ्यो भने यहाँ नयाँ हाई एउटा बनाउने देखिन्छ। भनेपछि हाम्रो चाहिँ 1 गरायो भने चाहिँ 2713, अब 0.786 मात्रै गरायो भने 2665। भनेपछि हाम्रो चाहिँ ओभरअल यहाँदेखि माथि प्राइस जाँदाखेरि चाहिँ त्यही नै हो, हाम्रो चाहिँ फिफ्थ वेब चाहिँ यही रेन्जमा चाहिँ हाम्रो कम्प्लिट हुने देखिन्छ। इलियटबाट हेर्दाखेरि नर्मल फिफ्थ वेब भयो। अब फिफ्थ वेब एक्सटेन्सन भयो भने चाहिँ हाम्रो नेक्स्ट डेहरूमा मात्रै हामीलाई थाहा हुन्छ, भोलि नै चाहिँ थाहा हुँदैन। भनेपछि भोलि अनवार्ड्स हामीले जाँदाखेरि चाहिँ जुन अब यो 2626को प्राइसभन्दा माथि हाम्रो चाहिँ जाँदाखेरि 2714सम्मको प्राइसमा चाहिँ अब यो रेन्जमा चाहिँ हामीले चाहिँ सेलिङ चान्स हेर्न राम्रो हुन्छ। अब यो चाहिँ हाम्रो चाहिँ पुरै क्यान्डलै बुलिस क्यान्डल बन्छ, यहीँनिर चाहिँ हाम्रो चाहिँ प्राइस चाहिँ माथि नै क्लोज गर्न सक्छ। माथि हायर प्राइसमा सेलिङ आउँदैन भने चाहिँ फिफ्थ वेब एक्सटेन्सन अथवा हाम्रो यो थर्ड वेब बन्दा चाहिँ 3को 1, 3को 2, 3को 3, 3को 4 थर्ड वेब एक्सटेन्सनका सम्भावनाहरू पनि रहन्छ है। त्यो चाहिँ हामीले चाहिँ हेर्नुपर्छ, आफ्नो आफ्नो रिस्क म्यानेजमेन्ट पोर्टफोलियो डिप्लोइमेन्ट अनुसार चाहिँ आफ्नो आफ्नो रिस्क म्यानेज अनि आफ्नो आफ्नो स्ट्राटेजी चाहिँ लाउन राम्रो हुन्छ। इलियट वेब अनुसार चाहिँ हामी अहिले चाहिँ फर्स्ट वेब बन्ने क्रममा 1 2 3 4 अनि फिफ्थ वेबमा हुने चान्स हाम्रो हाई छ। अब यसमा हामीले रेजिस्टेन्स हेऱ्यौँ भने चाहिँ के के कुराको रेजिस्टेन्सहरू छ भन्दा चाहिँ पहिला जुन हाम्रो एबिसी हो कि भन्ने जुन हाम्रो अल्टरनेटिभ छ त्यो अल्टरनेटिभ अब इनभ्यालिड भइसकेको छ, किनभने नयाँ हाई बनेको छ। योभन्दा नयाँ हाई बन्छ भन्ने चाहिँ अब हाम्रो चाहिँ एबिसी हुने चान्स छैन यसमा। अब यो चाहिँ 1 2 3 4 5 मोटिभ वेब नै हो, यसलाई नयाँ लो बनाउने चान्स छैन। अब आउँदा रिट्रेसमेन्ट नभने हाम्रो चाहिँ 61.8, 38, 58 retracement, 50% retracement तापनि नेप्से चाहिँ नयाँ लो बनाउने सम्भावनाहरू छैन है। अब हाम्रो फिफ्थ गएपछि एबिसी आउँछ, एबिसीमा चाहिँ हामीले फेरि डिप्लोय गर्न सक्छौँ। अब मेरो पर्सनल कुरा गर्दा चाहिँ म चाहिँ तपाईँको माथि जाने प्राइसको रेन्जमा चाहिँ आफ्नो पोर्टफोलियोको चाहिँ जहाँ चाहिँ 1 2 3 5 वेब कम्प्लिट भएको छ 50% पोर्टफोलियो चाहिँ मैले क्लियर गर्छु है भोलिको दिनमा, अथवा भोलि साइडवेज गरेर अर्को दिन बन्छ भने 50% पोर्टफोलियो चाहिँ क्लियर गर्न चाहिँ मेरो स्ट्राटेजी चाहिँ त्यस्तो हुन्छ है। अब सिधै बुलिस क्यान्डल बन्छ, हायर प्राइसमै प्राइस कन्ट्रोल हुन्छ, माथि सेलिङ आउँदैन भने चाहिँ फेरि मैले होल्डै गर्छु। त्यो केसमा चाहिँ हाम्रो थर्ड वेभ एक्सटेन्सन अथवा फिफ्थ वेभ एक्सटेन्सनका अल्टरनेटिभ हुन्छ, त्यो अल्टरनेटिभ अनुसार चाहिँ हाम्रो हाईहरू चाहिँ अलि माथि नै जान्छ है। ल, मेन मेरो फोरकास्ट चाहिँ इलियट वेभमा नेप्सेको हेऱ्यो भने 1 2 3 4 यो 5 नै हो। अब यसले चाहिँ लगभग हाम्रो यही हो चाहिँ 2650देखि 2700को रेन्जमा आएर चाहिँ सेलिङ स्टार्ट भएर अनि करेक्सन चाहिँ यसले ल्याउने मैले फोरकास्ट गरेको छु है। ल, ब्याङ्किङको हामीले हेऱ्यौँ भने नेप्सेमा जस्तै यसले पनि माथिको हाम्रो चाहिँ जुन प्यारलल च्यानलको जुन हाम्रो चाहिँ रेजिस्टेन्स छ त्यो ब्रेक गरेको छ ब्याङ्किङले पनि। ब्याङ्किङमा पनि हामीले वेभ हेऱ्यो भने 1 2 अनि 3 4 यसले पनि 5 नै गरेको छ। अब ब्याङ्किङको पनि यसको चाहिँ हाम्रो वेभ चाहिँ कम्प्लिट नै देखिन्छ। यसमा अब भोलि अनवार्ड्स हाम्रो क्यान्डल स्टिकहरू कस्तो बन्छ, अब हायर प्राइस रिजेक्ट हुन्छ कि हुँदैन, बोलिङ्गर ब्यान्ड माथि मोडिन्छ कि कस्तो मोडिन्छ हेरेर चाहिँ हामीले फिफ्थ वेभ एक्सटेन्सन अथवा थर्ड वेभ एक्सटेन्सन अथवा पुरै नर्मल फिफ्थ बन्दाखेरि हाम्रो फर्स्ट वेभ सकियो, यो हाम्रो फर्स्ट वेभ सकियो भनेर चाहिँ हामीले हेर्न सक्छौँ। अहिलेको मेरो प्राइमेरी एनालाइसिसमा चाहिँ आजसम्मको वेभ हामीले हेर्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो 1 अनि 2 अनि यसले 3 4 5 गरेर चाहिँ वेभ चाहिँ यसले कम्प्लिट गरेको छ है। फर्स्ट वेभमा सेकेन्ड वेभको रिट्रेसमेन्ट चाहिँ यसमा आउन सक्छ है। यसमा पनि अलिकति प्रफिटहरू छ भने चाहिँ ट्रेड एज अ ट्रेडर चाहिँ प्रफिट बुकिङ गरेर राम्रो हुन्छ। इन्भेस्टर हो भने चाहिँ अब हामीले चाहिँ होल्ड गर्दै राम्रो हुन्छ, अथवा नेक्स्ट डिप्लोइमेन्ट चाहिँ तल सस्तो प्राइसमा फेरि करेक्सनमा चाहिँ अर्को लट अफ डिप्लोइमेन्ट चाहिँ गर्दा हुन्छ है। इन्भेस्टरलाई चाहिँ होल्ड गर्दै राम्रो हुन्छ। अब ट्रेडर हो भने चाहिँ यहाँ सेल गरेर तलपट्टि बाई गर्ने चान्सहरू पाउन सक्छ है। ब्याङ्किङमा हेर्दाखेरि ओभरअल मैले हेरेँ भने ब्याङ्किङको चाहिँ हाम्रो सेक्टरमा चाहिँ यसले चाहिँ हामीले हेऱ्यो भने यो चाहिँ हाम्रो सबैभन्दा लामो चाहिँ अहिले 1 छ भनेपछि 3 भन्दा 1 लामो हुनु मिल्दैन। यसको लागि अब यहाँबाट हामीले थर्ड वेभ र फिफ्थ वेभको रिलेसन लायौँ भने चाहिँ अहिलेसम्म हाम्रो छैन। अब यो लाइनभन्दा माथि जान्छ भने चाहिँ यो 1 2 3 4 5 को प्याटर्न इनभ्यालिड हुन्छ। यसमा चाहिँ थर्ड वेभ एक्सटेन्सन अथवा फिफ्थ वेभ एक्सटेन्सनको चाहिँ वेभ त्यसरी चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ हाम्रो चाहिँ जबसम्म ब्याङ्किङको सेक्टर चाहिँ 1802सम्म सस्टेन छ तबसम्म ब्याङ्किङमा 1 2 3 4 5 यसमा चाहिँ सबैभन्दा छोटो फिफ्थ वेभ अनि सबैभन्दा लामो फर्स्ट वेभ भएर चाहिँ यसको चाहिँ काउन्टिङ मैले यस्तो दिएछ है अहिलेसम्म हामीले हेर्दाखेरि। अब अर्को सेक्टर हामीले हेऱ्यो भने माइक्रो फाइनेन्सको सेक्टर एनालाइसिस गऱ्यो भने यसले पनि फिफ्थ वेभ बनाउने क्रममा यसमा पनि हामीले हेऱ्यो भने 1 2 अनि 3 4 5 यसमा थर्ड सबैभन्दा लामो भएर 1 2 3 5 वेभ कम्प्लिट गरेको छ। अब यसमा हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ माथि जाँदाखेरि चाहिँ अब हाम्रो फिफ्थ वेभ एक्सटेन्ड गर्छ कि गर्दैन अथवा थर्ड वेभ एक्सटेन्सनको प्रपर्टीहरू देखाउँछ कि देखाउँदैन भनेर चाहिँ हामीले हेर्नुपर्छ। नर्मल वेभ एनालाइसिसमा 1 2 3 4 5 यसले वेभ चाहिँ कम्प्लिट गरेको छ। यसले टार्गेट मिट गरेको छ कि छैन भनेर हेऱ्यो भने फिफ्थ वेभको चाहिँ टार्गेट चाहिँ अलिकति मिट गर्न बाँकी नै छ है। अब अलिकति हामीले हेऱ्यो भने योभन्दा अलिकति एउटा राइज गरेर भोलि अर्ली आवरमा अर्ली 1 2 आवरमा एउटा राइज गरेर चाहिँ यसलाई पनि फिफ्थ वेभ चाहिँ माइक्रो फाइनेन्सले पनि कम्प्लिट गर्ने, त्यस पछाडिको करेक्सन पछाडि मात्रै यसको एकदम सार्प थर्ड वेभ चाहिँ आउने चाहिँ इलियट वेभबाट देखिन्छ है। अब माइक्रो फाइनेन्सको हामीले चाहिँ इन्डिकेटरहरू एनालाइसिस गऱ्यो भने एमएसिटीहरू पोजिटिभ छ, डिएमआई पनि पोजिटिभ छ, आरएसआईमा न्युट्रल छ, टर्नओभरहरू पनि आएको छ, बोलिङ्गर ब्यान्ड पनि हाम्रो एकदमै पोजिटिभ छ। बोलिङ्गर ब्यान्डले पनि रेजिस्टेन्स चाहिँ अलिकति हायर प्राइस रिजेक्ट भएछ, तर बोलिङ्गर ब्यान्ड चाहिँ माथिपट्टि टर्न भइरहेछ। यो चाहिँ फिफ्थ वेभ एक्सटेन्सन अथवा चाहिँ 1 यो थर्ड वेभ चाहिँ 1 2 3 4 5 गर्दा थर्ड अफ थर्ड बन्ने हाम्रो चाहिँ सम्भावनाहरू पनि हुन्छ है। माइक्रोको स्टक चाहिँ अहिलेसम्म तपाईँको पोजिटिभ छ। अब यसमा चाहिँ भोलिको क्यान्डल कस्तो हुन्छ अलिकति वेब हामीले हेऱ्यो भने चाहिँ 1 2 3 4 वेब चाहिँ यसको कम्प्लिट छ है। लाइफ इन्सुरेन्सको हामीले सेक्टर हेऱ्यो भने पनि लाइफ इन्सुरेन्समा पनि हामीले हेऱ्यो भने यसमा फिफ्थ वेभ बन्ने क्रममा छ 1 2 3 4, यसले चाहिँ अलिकति माथि एउटा फिफ्थ वेभ बनाएर चाहिँ यसको चाहिँ करेक्सन चाहिँ यसले स्टार्ट गर्ने देखिन्छ। अब यसले चाहिँ माथि नगइकन तल आउनु थाल्यो भने चाहिँ 1 2 अनि यो चाहिँ 3 को 1 3 को 2 अलिक तल आउँछ भने 3 को 2 गरेर थर्ड वेभ चाहिँ एक्सटेन्सन चाहिँ हुनसक्छ है लाइफ इन्सुरेन्समा। अब सिधै माथि गयो भने बाइङ चान्स हेर्ने, अब तल आयो भने चाहिँ बाइङ चान्स नै हेर्दा राम्रो हुन्छ है। हाम्रो चाहिँ यो पनि मोटिभ वेभ नै हो, लाइफको पनि मोटिभ नै हो, यसमा पनि बुलिस जर्नी चाहिँ स्टार्ट भइसकेको छ है। नन लाइफको हामीले हेऱ्यो भने नन लाइफमा पनि हाम्रो इलियटको वेभ हेऱ्यो भने 1 2 3 4 यसले पनि हाम्रो थर्डको हाइलाई ब्रेक गरेछ, यसले पनि फिफ्थ वेभ चाहिँ बनाइसकेको छ। अब यसले चाहिँ हाम्रो टार्गेट पुरा गरेको गरेन भनेर हामीले टार्गेट हेऱ्यो भने चाहिँ टार्गेट चाहिँ यसले चाहिँ पुरा गरिसकेको छ है। नन लाइफमा पनि हाम्रो टार्गेट चाहिँ पुरा भइसकेको छ। हामीले अर्को सेक्टर हाइड्रो पावरको सेक्टर गऱ्यो भने चाहिँ हाम्रो हाइड्रो पावरको चाहिँ सेकेन्ड वेभ बनिरहेको हो। यसको रिट्रेसमेन्ट स्टिल हाम्रो चाहिँ प्रपरली रिट्रेसमेन्ट गरेको छैन। अब हामीले यहाँबाट हेर्दाखेरि हाम्रो ए अनि मैले यसलाई बी अनि तल एउटा सी नै आउने देखेको छु। अब यो चाहिँ माथि नगइकन, यति माथि सी नगइकन यहीँबाट झऱ्यो भने चाहिँ यहाँनिर ए बी अनि सी गरेर अलिकति तलमै चाहिँ यसले यति तल नआइकन यहीँबाट सी बनाउन थाल्यो भने चाहिँ अलिक छिट्टै नै, अलिक अर्ली नै 1-2 विक्समा चाहिँ रिटर्न हुनसक्छ है। हाइड्रोको चाहिँ अब माथिको जर्नी गयो भने चाहिँ एउटा सी वेभ चाहिँ पेन्डिङ नै छ है। हाइड्रोको हामीले अहिलेसम्मको हेर्दा हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको माथिपट्टि प्राइस सस्टेन भएको छ। अलिकति हाइड्रोमा चाहिँ जुन नेप्सेमा हाम्रो विक बनेको छैन, विक चाहिँ हाइड्रोमा बनाएको छ। अब भोलिको क्लोजिङ चाहिँ योभन्दा माथि गर्न सक्नुपर्छ हाइड्रोमा। योभन्दा क्लोजिङ चाहिँ हाइड्रोले माथि क्लोजिङ गर्न सक्दैन भने हाइड्रोमा सेल सिग्नल हुन्छ है। हाइड्रो पावर सेक्टरमा चाहिँ अब हामीले इन्डिकेटर वाइज हेऱ्यौँ भने इन्डिकेटरहरू पोजिटिभ छ। डिएमआई लाइनमा चाहिँ यहाँ अलिकति अस्ति स्लिङ बनेको थियो। अब नेक्स्ट हाम्रो कस्तो बन्छ, रेड लाइनलाई यसले क्रस गर्न सक्छ कि अथवा हाम्रो चाहिँ सेलिङ आएर चाहिँ अझै टाढा जान्छ। डिएमआई लाइन चाहिँ हेर्नुपर्छ। एमएसिडी चाहिँ न्युट्रल छ है। डेभलपमेन्ट ब्याङ्कको हेऱ्यो भने यसको पनि हाम्रो चाहिँ फोर्थ वेभ चाहिँ कम्प्लिट नै भएको देखिन्छ। अब यसमा हामीले भने 1 हाम्रो अलिकति एक्सटेन्सिभ छ, अनि त्यस पछाडि 2, अनि यो 3को 1 3को 2, यसले थर्डको 3 लानु पर्ने हो। अब यसबाट फेरि डाइरेक्ट करेक्सन आउँछ भने चाहिँ 3को 1 3को 2, फेरि त्यसको पनि 3को 1 3को 2 1 2 1 2को प्याटर्न चाहिँ डेभलपमेन्ट ब्याङ्कमा फलो भइरहेको हुनसक्छ। यसले चाहिँ अब यहाँको हाई ब्रेक गरिसकेको छ। अब यो हाई ब्रेक गर्छ भने 1 2 3 4 5 यसरी नै जाने चाहिँ यसको हुन्छ। अब मोस्ट प्रोभाब्ली डायगोनल प्याटर्नहरू पनि यसले चाहिँ फर्म गर्न सकेको हुन्छ है। तर यसमा हाई छैन भने चाहिँ यसलाई डायगोनल भन्न मिल्दैन। 1 2 1 2 प्याटर्नमै डेभलपमेन्ट ब्याङ्क चाहिँ गइरहेछ। जबसम्म बोलिङ्गर ब्यान्डको माथि नै छ यसमा चाहिँ हामी पोजिटिभ नै हुन सक्छौँ है। अब हाम्रो चाहिँ हेऱ्यो भने हिस्टोग्रामहरू पनि बढेको छ, डेली बेसिसमा सबै राम्रो छ। अब हामीले चाहिँ आवरली बेसिसमा हेऱ्यो भने पनि आवरली बेसिसमा हाम्रो प्राइसले नयाँ हाई बनाउँदाखेरि चाहिँ यसले चाहिँ नयाँ हाई बनाउनु सकेको रहन्छ है। अब भोलि अनवार्ड सेलिङ आउँछ भने चाहिँ आवरली बेसिसमा हामीले हेऱ्यौँ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ डाइभर्जेन्स भनेको छ। एमएसिडीको डाइभर्जेन्स चाहिँ अलिकति विश्वास लाग्दो हुन्छ। एमएसिडीको डाइभर्जेन्स भयो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अब 1 विक जति चाहिँ सेलिङ आउन सक्छ है। अब माथि जाँदाखेरि चाहिँ यसले चाहिँ हाम्रो यो जुन यो यसको छ जुन हाई, यसको हाईलाई चाहिँ ब्रेक गर्न सक्छ कि सक्दैन एमएसिडीले हेर्नुपर्छ है। अनवार्ड सेलिङ आउँछ भने चाहिँ भोलि नै डाइरेक्ट सेलिङ आउँछ भोलि अनवार्ड भने चाहिँ हाइड्रोमा चाहिँ डेभलपमेन्टमा चाहिँ एक दुईको चान्सहरू हेर्न चाहिँ राम्रो हुन्छ है। हाइड्रोमा मैले सिमिलरली हेरेँ भने हाइड्रोमा नयाँ हाई बनेको छैन, त्यही भएर यसमा चाहिँ डाइभर्जेन्सको सम्भावनाहरू छैन है। फाइनेन्सको हामीले हेऱ्यो भने फाइनेन्समा पनि नयाँ हाई बनाएको छैन, यसले चाहिँ नयाँ लो बनाएको छ। यो एबी यसको चाहिँ अलिकति फाइनेन्स चाहिँ अलिकति ट्रिकी नै छ है। फाइनेन्सको हामीले हेऱ्यो भने सबैभन्दा अहिलेसम्म विक पर्फर्म गरेको सेक्टर चाहिँ फाइनेन्स नै छ। अहिले अलिकति क्यान्डल चाहिँ फर्म भएको छ, यसले टर्नओभर स्टिल जेनेरेट गर्न सकेको छैन। अब बोलिङ्गर ब्यान्डको मिड लाइनमा अहिले पनि यसको रेजिस्टेन्सै छ। अब डिएमआई लाइन माथि नै छ, तर हिस्टोग्रामहरू चाहिँ अरू सेक्टरको जस्तो राम्रो हिस्टोग्राम बनेको छैन। तर पोजिटिभ के छ भन्दाखेरि हिस्टोग्रामहरू अलिकति बढ्दैछ, यसमा बढ्दै रहेछ। अब डिएमआई लाइनहरू अब माथि जान खोज्दैछ। यो हाम्रो चाहिँ फाइनेन्समा चाहिँ मोस्ट प्रोभाब्ली हामीले वेब एनालाइसिस गऱ्यो भने चाहिँ यो 1 2 3 4 5 नै हुन्छ। यो एबी भयो अनि 1 2 अनि यो 3 नै हो, यो 4 अनि यतापट्टि 5 आएर एउटा आउन चाहिँ यो सम्भावना चाहिँ छ है। हामीले हेर्दाखेरि अब यो चाहिँ 3 चाहिँ यहीँ रहेछ भने चाहिँ नयाँ लो बनाउँदैन। अब यस्तो केसमा चाहिँ यसले चाहिँ यो लो चाहिँ ब्रेक गर्दैन है। अब यो लो ब्रेक गर्छ भने चाहिँ यसमा चाहिँ स्टप लस गर्नु नै राम्रो हुन्छ है। फाइनेन्सको हामीले हेऱ्यो भने डेली बेसिसको इन्डिकेटरहरू हेऱ्यो भने डिएमआई लाइन स्टिल राम्रै छ। हाम्रो डिएमआई लाइन अब माथि जान्छ कि तलै भएको छ हेर्नुपर्छ। एमएसिडी चाहिँ अहिलेसम्म चाहिँ पोजिटिभ नै छ, पोजिटिभ छ। अब माथि नै गएर छ, हिस्टोग्रामहरू बढी नै रहेछ है। डेली बेसिसमा हेऱ्यो भने चाहिँ फाइनेन्स चाहिँ नराम्रो चाहिँ छैन। अलिकति मिड लाइनलाई यसले क्रसै गर्नु नसक्नु चाहिँ अलिकति नराम्रो हो। अनि यसले चाहिँ अलिकति यहाँ लो पनि यसले यहीँ बनाएको छ, नयाँ लो नै बनाएको छ। अब यहाँ माथि जाँदाखेरि 1 एबिसी 2, अनि यसको चाहिँ थर्ड वेभ चाहिँ स्टार्ट हुन्छ। अब भोलि अनुहार चाहिँ यसले राम्रो बुलिस क्यान्डलहरू बनाउँछ भने चाहिँ फाइनेन्समा थर्ड वेभ चाहिँ स्टार्ट भएको हुनसक्छ है। यो तपाईँको 1 भयो, अनि यो एबिसी गरेर जिगजाग गरेर 2 बनायो यसले, अनि थर्ड वेभ चाहिँ बुलिस राम्रो क्यान्डल बनाउँछ भने चाहिँ थर्ड वेभको प्याटर्न चाहिँ यसमा हुनसक्छ। यो हाम्रो पुरै यो यहाँ छ भने 1 भयो, यो 2 भयो, यता माथि 3 जाने अनि 4 5 गरेर अनि बल्ल यसले 1 बनाउने हुनसक्छ है। बुलिस क्यान्डल बन्छ भने चाहिँ यसमा पोजिटिभ छ, बुलिस क्यान्डल बन्दैन। अब बियरिस क्यान्डलहरू बन्छ भने चाहिँ फाइनेन्स चाहिँ अलिक रिस्क ठाउँमा छ है। तपाईँले युट्युबमा कमेन्ट गर्नुभएको स्टकहरू मैले हेर्दाखेरि एनजिपिएलको स्टक तपाईँले कमेन्ट गर्नुभएको थियो। एनजिपिएलको स्टकमा अब हेर्दाखेरि अलिकति अब हाम्रो एमएसिडीको लाइन चाहिँ पोजिटिभ नै छ, तर हिस्टोग्राममा त्यस्तो प्रोग्रेस छैन, हिस्टोग्राम चाहिँ हाम्रो प्रोग्रेस छैन, अब यो त्यति राम्रो होइन एमएसिडीको वाइज हेर्दाखेरि। डिएमआई लाइन चाहिँ अब हाम्रो चाहिँ प्लस डिआई माइनस डिआईको ठाउँमा गएको छ, यसले क्रस गर्न सक्छ कि स्लिङ बनाउँछ कि कस्तो हुन्छ यो चाहिँ हेर्नै पर्छ। अब आरएसआईमा के पनि छैन। टर्नओभर हेऱ्यौँ भने चाहिँ हाम्रो सेलिङ भइरहेको छ, यहाँनिर सेलिङ नै हो, तर यसमा टर्नओभर छैन। अब स्टिल यसले चाहिँ हाम्रो मिड बोलिङ्गर लाइनमा चाहिँ अहिले पनि रेजिस्टेन्स लिइरहेको छ, मिड बोलिङ्गर लाइन यसले कटाउनै सकेको छैन एनजिपिएलमा। यसमा चाहिँ अब मैले वेब एनालाइसिस गर्दाखेरि चाहिँ फिफ्थ वेब चाहिँ यसको पेन्डिङ नै देखिरहेको छ होइन, 1 2, अनि यसको थर्ड भन्दा 1 2 3 4 5 गरेर थर्ड बन्यो, अनि यो 4 एउटा 5 गरेर यसले अस्तिको लोलाई टेस्ट गर्ने अथवा नयाँ लो बनाउने चान्स चाहिँ मैले एनजिपिएलमा देखिरहेको छु है। अनलेस यसमा चाहिँ एकदम नयाँ मुभमेन्टहरू आउने, बुलिस क्यान्डलहरू फर्म हुने नभएसम्म चाहिँ एनजिपिएल चाहिँ मैले अलिकति रिस्क ठाउँमा देखेको छु। एनालाइसिस त्यति राम्रो छैन, वेब पनि यसको पुगेको छैन है। एनआरआइसीको स्टक एनालाइसिस गर्दाखेरि चाहिँ एनआरआइसीमा चाहिँ डिएमआईहरू चाहिँ हाम्रो पोजिटिभ नै छ, आरएसआईमा केही पनि त्यस्तो छैन। हाम्रो चाहिँ एमएसिडीको लाइन हेऱ्यो भने एमएसिडी पोजिटिभ छ, हिस्टोग्रामहरू कन्टिन्यू बढिरहेछ। अब एनआरआइसीको अहिलेसम्म चाहिँ स्टिल राम्रै छ स्टकको तपाईँले हेर्नु पर्ने, तर यसमा हामीले हेऱ्यो भने इलियटको वेब काउन्टिङ गऱ्यो भने चाहिँ 1 2 3 4 5 गरेर वेब चाहिँ यसको कम्प्लिट भएको छ। यसमा फिफ्थ वेबमा स्ट्रेन्थ छैन, यो फिफ्थ वेबको प्रपर्टी हो। अब हामीले यसलाई चाहिँ यसको हामीले आवरली बेसिसमा हेऱ्यो भने मोस्ट प्रोभाब्ली यसमा चाहिँ अब हामीले हेर्दाखेरि है यसमा चाहिँ जुन हाम्रो चाहिँ अस्तिको हाई, यसको स्टिल अस्तिको हाई बन्नु बाँकी छ, जुन हाम्रो सार्पनेस आएको छ थर्ड वेमा त्यो सार्पनेस चाहिँ यसमा छैन, यसमा चाहिँ अलिकति डिस्ट्रिब्युसन भइरहेको हुनसक्छ है। अब हाम्रो एमएसिडी लाइन पनि तलमाथि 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 भइरहेछ, हाम्रो स्टिल अहिले पनि यसमा तलै छ। अनि यसमा यसले स्लिङ पनि बनाएको छ, तपाईँको यसलाई जुम गरेर हेऱ्यो भने यसमा यो ठाउँमा चाहिँ यसले स्लिङ पनि बनाएको छ है, स्लिङ यो स्लिङ नै हो। अब तपाईँको भोलि नै अनवार्ड्स एनआरआइसीले माथि तपाईँको लाने मुभमेन्ट देखाउँदैन भने एनआरआइसीमा चाहिँ एक्जिट नै गर्नु राम्रो हुन्छ है। यो स्लिङ चाहिँ एकदमै तपाईँको धेरै एकुरेसी हुन्छ, 90%को एकुरेसी हुन्छ। अब त्यही भएर एनआरआइसीमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ एक्जिट गरेर पछि नेक्स्ट इन्ट्री चान्स हेर्न चाहिँ राम्रो हुन्छ है। अब स्टिल यसमा चाहिँ एबिसी हो कि 1 2 3 भन्ने सकिँदैन, किनभने यो हाइहरूले ब्रेक गरेको छैन है। एनआरआइसीमा टर्नओभर पनि हाम्रो आएको छैन राम्रो। यसमा चाहिँ अलिकति रिस्क नै देखिरहेको छ है एनआरआइसीमा। अहिले चाहिँ अलिकति माथि जाँदाखेरि यो हाईहरू ब्रेक गर्छ भने तपाईँको मोटिभ नै हो, तलको करेक्सनमा तपाईँले एभरेजिङ अथवा स्टक थप्ने गर्न सक्नुहुन्छ। यो हाई पनि ब्रेक नगरिकन तल आउँछ भने चाहिँ वेट एन्ड वाच नै गर्नुपर्छ, अलिकति रिस्क नै छ। अब तपाईँको रिस्क मेन्टेन गर्दै राम्रो हुन्छ यसमा चाहिँ है। हायर प्राइसहरू कन्टिन्यू रिजेक्ट भइरहेछ यसमा। प्राइस प्याटर्न यसको अलिकति ठिक छैन है, 1 2 3 4। अब यसले फिफ्थ ट्रङ्केट गरेको हुनसक्छ, 1 2 1 2 हुने सम्भावना छैन, किनभने यो थर्ड वेभको मुभमेन्ट होइन, यो फिफ्थ वेभकै मुभमेन्ट अथवा चाहिँ हाम्रो चाहिँ करेक्टिभ प्यान्डा भन्दाखेरि एबिसी भन्दाखेरि 1 2को सेकेन्ड वेभको मुभमेन्टहरू हुनसक्छ। अब यो एमएसिडी हेऱ्यो भने चाहिँ एमएसिडी पोजिटिभ छैन। यो एनआरआइसीमा के गर्न सक्नुहुन्छ सबैभन्दा राम्रो भनेर चाहिँ अब चाहिँ सेलिङ आउँछ हाम्रो नेक्स्ट ओपनिङ डेमा चाहिँ एकदमै राम्रो सेलिङ आउँछ भने चाहिँ एक्जिट गर्नु नै राम्रो हुन्छ है। हिस्टोग्रामहरू नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बनिरहेको छ यसमा। यो स्लिङ नै हो, यो स्लिङ नै हो, अलिकति अलर्ट हुनु चाहिँ जरुरी छ है। एनआरआइसीको स्टक पोजिटिभ छैन। नेक्स्ट स्टक एसजिआईको स्टक तपाईँले भन्नुभएको छ। एसजिआईको स्टकमा चाहिँ हाम्रो चाहिँ जुन करेक्सन यसले चाहिँ यहाँ कम्प्लिट गरेर हाम्रो चाहिँ 1 2 3 4 अनि यो एउटा 5, यसले फोर्थ अलिक बढी रिट्रेस भएकोले चाहिँ यो अस्तिकै हाईको छेउछाउ 5 641तिर 5 अथवा यो अस्तिको जुन हाम्रो चाहिँ सस्टेन भएको छ प्राइस होइन ओपनिङ छ, यो रेन्जसम्म चाहिँ यसले 5 बनाउन सक्छ। अब यसमा चाहिँ ट्रङ्केट हुने चान्स धेरै छ, नयाँ हाई नबन्ने सम्भावना चाहिँ धेरै छ है। तर यसको चाहिँ वेब हामीले हेऱ्यो भने यो 1 2 3 4 5 मोटिभ वेब नै हो। यसको चाहिँ तपाईँले चाहिँ माथि सेलिङ गऱ्यो भने नेक्स्ट करेक्सनमा चाहिँ बाइङ चान्स चाहिँ छ। अब एज अ इन्भेस्टरले चाहिँ होल्ड गर्दा पनि एसटिआईमा चाहिँ राम्रो छ है। अब यसको चाहिँ माथि जाँदाखेरि ठुलो ठुलो बुलिस क्यान्डलहरू बन्यो, यस्तै बुलिस क्यान्डलहरू बन्यो, अनि यो बोलिङ्गर ब्यान्डलाई चाहिँ डाइभर्ट गर्न सक्यो भने चाहिँ फिफ्थ वेभ एक्सटेन्सन अथवा थर्ड वेभ एक्सटेन्सनको प्रपर्टीहरू चाहिँ देखिन्छ है। एसटिआईमा आवरली बेसिसमा हेऱ्यो भने पनि आवरली बेसिसमा हेऱ्यो भने पनि यसमा हाम्रो चाहिँ फिफ्थ वेभ नै कम्प्लिट हुने चाहिँ देखिन्छ है। प्रफिट बुकिङको चाहिँ अल्टरनेटिभहरू हेर्दा हुन्छ है एसटिआईमा पनि। एपीको हेऱ्यो भने एपिआईमा चाहिँ लिडिङ डायगोनल बनेको जस्तो देखेको छ मैले होइन। 1 2 3 4 5 गर्दाखेरि लिडिङ डायगोनल बनाउँछ यसले। अब एउटा रिट्रेसमेन्ट चाहिँ यसले दिन्छ। अस्तिको करेक्सनको 60% रिट्रेसमेन्ट हाम्रो जेनरली लिडिङ डायगोनलमा हामीले एक्सपेक्ट गर्न सक्छौँ। डायगोनल पछाडि जहिले पनि हाम्रो रिट्रेसमेन्टहरू चाहिँ अलिक स्ट्रङ रिट्रेसमेन्टहरू आउँछ। अब यो रिट्रेसमेन्टलाई हामीले नर्मल एक्सपेक्ट गर्दाखेरि 61.8 हो। 61.8 यसले रिट्रेसमेन्ट दियो भने 418 सम्मको रिट्रेसमेन्ट चाहिँ दिन सक्छ। अब यो रिट्रेसमेन्टमा चाहिँ 418देखि चाहिँ 431को रिट्रेसमेन्टमा चाहिँ बाई गर्नु भने चाहिँ एकदम राम्रो हुन्छ। अब यो एपिआईमा मैले पर्सनल्ली चाहिँ यो क्यान्डलमा बाई गरेको छ, यो क्यान्डलमा बाई गरेको छ। अब मैले चाहिँ 1 2 1 2को प्याटर्न भनेर बाई गरेको, तर यसमा चाहिँ अहिले चाहिँ 1 2 3 4 5 लिडिङ डायगोनलको प्याटर्न चाहिँ भनेको छ। लिडिङ डायगोनल बन्छ भने चाहिँ यसको थर्ड वेभ चाहिँ एकदमै राम्रो हुन्छ। यसको थर्ड वेभले चाहिँ राम्रो प्रफिट चाहिँ दिन्छ है। अब स्टक छ तपाईँसँग क्यास छ भने चाहिँ अहिले यसलाई यहाँनिर होल्ड गरेर यसको 50देखि 61.8 रिट्रेसमा चाहिँ एकदमै बाई एभरेज अथवा नेक्स्ट लट अफ डेभलपमेन्ट गरेर चाहिँ यसको थर्ड वेभ चाहिँ प्रफिट चाहिँ लिन सक्नुहुन्छ है। यसमा डायगोनलको प्रपर्टी चाहिँ मैले भेर मोर जस्टिफाई देखेको छ है। हामीले हेऱ्यो भने अप्पर बोलिङ्गर ब्यान्डमा रेजिस्टेन्स लिएको छ, यो राम्रो भएन। अनि एमएसिडी पोजिटिभ छ, डिएमआई अहिले स्टिल पोजिटिभ छ। अब आवरली बेसिसमा यसको हेऱ्यो भने, आवरली बेसिसमा हेऱ्यो भने त्यस्तो नेगेटिभ कुरा चाहिँ यसमा केही पनि छैन है, सबै ठिकै छ। उनीहरूको माथि नै छ, कुनै पनि डाइभर्जेन्स हेर्दैन, डिएमआई लाइन माथि नै छ, स्ट्रेन्थ नै छ, बाइङमा स्ट्रेन्थै छ। आरएसआईमा पनि केही पनि इन्फर्मेसनहरू छैन है। अब टर्नओभरहरू पनि हाम्रो राम्रै छ। यसमा चाहिँ अब मोस्ट प्रोबेबली हाम्रो चाहिँ लिडिङ डायगोनल हुने सम्भावना एकदमै हाई छ। 1 2 3 4 5 गरेर लिडिङ डायगोनल यसले प्याटर्न बनाएको रहेछ भने चाहिँ, अथवा यसको चाहिँ 1 2 अनि 3को 1 3को 2 3को 3 पनि हुनसक्छ है। तर 3को 3 हुनलाई चाहिँ अब एकदमै बुलिस क्यान्डलहरू भोलि पर्सि आउनुपर्छ। भोलि पर्सि चाहिँ बुलिस क्यान्डल नबनाउने, अब चाहिँ यसमा कन्टिन्युस सेलिङ आउँछ भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ लिडिङ डायगोनलै हो। यसको चाहिँ थर्ड वेभ चाहिँ एकदमै राम्रो एक्सपेक्ट गर्न सकिन्छ है। जिबिबिएल बिएसको स्टक एनालाइसिस गर्न लाउनु भएको छ। यसमा हामीले डिएमआई लाइन पोजिटिभ छ, एमएसिडी पनि पोजिटिभ छ, हिस्टोग्राम पनि बढिरहेको छ। हामीले वेब काउन्टिङ गऱ्यो भने वेब चाहिँ यसमा पुरा भइसकेको छ है। 1 2 3 4 5 गऱ्यो भने वेब चाहिँ यसमा पुरा भएको छ। मोस्ट प्रोबेबली यसमा चाहिँ तपाईँले चाहिँ प्रफिट बुकिङको चान्सहरू हेरेर चाहिँ फेरि यसको चाहिँ सेकेन्ड वेबमा चाहिँ बाई गर्न चाहिँ राम्रो चाहिँ मैले देखेको छु है इलियटको वेब एनालाइसिसबाट। अब एनटिसीको हेऱ्यो भने एनटिसीको सबैभन्दा अप्ठ्यारो चाहिँ प्याटर्न चाहिँ यसले दिएको छ। यसमा के छ भन्दाखेरि हाम्रो 1 2 अनि यसलाई नि 3 यसलाई 4 5 गऱ्यो भने यो ए बी अनि यो सी पनि हुनेछ। मसँग पनि एनटिसीको धेरै स्टकहरू छ, एकदम अन्डर पर्फर्म गरेको जस्तो चाहिँ हाम्रो जुन वेब बनेको छ इलियट वेब अनुसार जस्तो वेब फर्म भएको छ त्यो वेब फर्मेसन अनुसार यो मोटिभ वेब नै हो। यसले नयाँ लो बनाउने चान्सहरू कमै छ, यतापट्टि तल आएर नयाँ लो बनाउने चान्सहरू कमै छ। इन्भेस्टरलाई त राम्रो छ, तर एज अ ट्रेडरलाई चाहिँ एउटा चाहिँ यसको अरूमा हाम्रो 10% 12% 50% प्रफिटहरू बुक भइसकेको छ सिमिलर स्टकमा, तर एनटिसीमा चाहिँ प्रफिट चाहिँ छैन, पैसा चाहिँ जताको ततै फँसिरहेको छ है। यसमा चाहिँ अब अलिकति डिसिजन लिने चाहिँ मैले विचार गरिरहेको छु। यसमा चाहिँ अब आजको जुन हाई छ 1336को हाईलाई चाहिँ यसले ब्रेकआउट गर्दैन भने चाहिँ मैले चाहिँ यसको चाहिँ पोर्टफोलियो चाहिँ बचाउने, अब यसमा चाहिँ जतिको तति नै हो, न प्रफिट न लस हो, जतिको ततिमै लिएर चाहिँ अनि चाहिँ नेक्स्ट स्टकमा चाहिँ मैले यसको पैसा चाहिँ डिप्लोय गर्ने विचार गरेको छु। अब यसमा चाहिँ कन्टिन्युस हाम्रो 21 दिनको जुन हाम्रो मुभिङ एभरेजको हाम्रो चाहिँ जुन टर्नओभर छ त्यति पनि हाम्रो टर्नओभर जेनेरेट हुन सक्न छोडिसकेको छ। अनि यसले चाहिँ अब प्रपर्टी हामीले हेऱ्यो भने चाहिँ यो हाईलाई यसले ब्रेक गर्दैन, 1376को हाईलाई ब्रेक गर्दैन, यस्तै तलको लाइनमै यसले रेजिस्टेन्स दिन्छ। हिजो आजको जस्तै रेजिस्टेन्स भने चाहिँ यो पुरै ए भयो, यो माथि बी अनि एउटा सी हुनसक्छ। भोलि चाहिँ मैले यसमा सेलिङ चान्सहरू चाहिँ हेरिरहेको छु है। अब यसले चाहिँ इमिडिएट बुलिस क्यान्डल बनाउँदैन, अब यो हिजोको क्लोजिङ भन्दा पनि नयाँ क्लोजिङ गर्न थाल्छ, तलपट्टि चाहिँ क्लोजिङ गर्छ, बोलिङ्गर ब्यान्डकोमा चाहिँ सपोर्ट लिँदैन, बोलिङ्गरको तलपट्टि गर्छ भने चाहिँ यसमा चाहिँ मैले 50% चाहिँ पोर्टफोलियो चाहिँ एक्जिटको चान्स हेरेर चाहिँ अब बुलिस क्यान्डल बनाउँछ भने चाहिँ मैले यसको माथि नै सेल गर्छु। फेरि 1 2 3 4 अनि यो फोर्थ फेरि अलिक बढी छ, 1 2 1 2 नै हो यो, 1 2 1 2। अनि बुलिस क्यान्डलहरू बनाउँछ भने चाहिँ मैले यसलाई होल्ड गर्छु। अब यस्तै बियरिस क्यान्डल बन्छ, इन्डिसन कन्ट्रोल भन्छ भने 50% पोर्टफोलियो चाहिँ मैले यसमा क्विट गर्छु। अनि पछि यसको सी वेब अथवा चाहिँ यही हाईहरू ब्रेक भएपछि मात्र मैले डिप्लोय गर्छु है। यसमा चाहिँ अलिकति रिस्क म्यानेजमेन्ट चाहिँ मैले गर्नुपर्ने छ, किनभने यसमा मैले पोर्टफोलियोको ह्युज एमाउन्ट अफ ठुलो पोर्टफोलियो चाहिँ मैले यसमा डिप्लोय गरेको है। वेब चाहिँ यसको मोटिभ वेब नै हो। यो 1 2 1 2 अनि तपाईँको 1 2 1 2 प्याटर्न पनि हुनसक्छ। 1 2 1 2 प्याटर्न भयो भने तपाईँको यो लो नै यसले ब्रेक गर्न मिल्दैन। अब यो लो नै यसले ब्रेक गर्न मिल्दैन, 1 2 1 2 प्याटर्न। अब 1 2 यो 3 4 5 रहेछ, यो लो पनि यसले ब्रेक गर्न सक्छ, यो लो चाहिँ ब्रेक गर्न मिल्दैन है। एनटिसी बुलिस छ, लङ टर्म चाहिँ बुलिस छ, लङ टर्म एकदमै बुलिस छ, यसको टार्गेटहरू राम्रो छ। तर सर्ट टर्मलाई चाहिँ यसमा एकुमुलेसनै धेरै भइरहेछ, एकुमुलेसन धेरै भइरहेछ। अब यो एकुमुलेसनमा अलिकति पेसेन्स चाहिँ अब अलिकति कतिको राख्न सकिन्छ भन्ने चाहिँ हो। यसमा चाहिँ अलिकति मुभमेन्ट चाहिँ धेरै नै साइडवेज मुभमेन्ट छ क्या, साइडवेज मुभमेन्ट छ। प्राइस जति पनि माथि जानुपर्ने हो त्यो रेन्जमा प्राइस यसले जानै सकेको छैन। हामीले चाहिँ इन्डिकेटर वाइज हेऱ्यो भने पनि हामीले डेली बेसिसको इन्डिकेटर हेऱ्यो भने पनि हाम्रो डिएमआई लाइनले यसलाई माथिबाट क्रसै गर्न सकेको छैन। यो अब यसमा चाहिँ यसलाई चाहिँ नजिक नजिक लाने अनि यतै तलैतिर आउने भयो भने त्यो डाइभर्जेन्स हो। नेगेटिभ हिस्टोग्रामहरू छ, हिस्टोग्रामहरू त घटिरहेछ, हिस्टोग्रामहरू चाहिँ हाम्रो चाहिँ नेगेटिभ हिस्टोग्रामहरू घटिरहेछ। यो पोजिटिभ एउटा मात्रै पोजिटिभ सिग्नल चाहिँ यो हो, तर इमिडिएट हामीले चाहिँ यो हिस्टोग्रामले चाहिँ माथि क्रस गर्न चाहिँ जरुरी छ है। एनटिसीमा हाम्रो डिएमआई लाइन पोजिटिभ छ, आरएसआईमा के पनि सिग्नल छैन, टर्नओभरहरू राम्रो आएको छैन है। एनटिसीमा चाहिँ अब आफ्नो आफ्नो तरिकाले नै डिसिजन लिनु राम्रो हुन्छ है, आफ्नो पोर्टफोलियो कस्तो छ त्यही अनुसार। वेब एनालाइसिस चाहिँ पोजिटिभ छ, तर तपाईँको यसमा चाहिँ अलिकति अझै एकुमुलेसन चाहिँ हुनसक्छ जस्तो छ है। इमिडिएट यसको ब्रेकआउट भन्दा पनि अझै एकुमुलेसन फेजमा जाने अथवा सी वेब आउने चाहिँ हुनसक्छ। अब त्यो चाहिँ आफ्नो आफ्नो रिस्क चाहिँ मेन्टेन गर्न चाहिँ राम्रो हुन्छ है एनटिसीमा चाहिँ। नेप्सेले तपाईँको तलको मुभमेन्ट देखायो, करेक्सन भयो भने एनटिसी पनि तलै आउने सम्भावनाहरू हाई हुन्छ है। युपिसिएलको स्टक एनालाइसिस गर्न लाउनु भएको छ, यसमा चाहिँ तपाईँको एबी अनि सी भन्दाखेरि 1 2 3 4 अनि यसले चाहिँ 5 बनाउनु छ जस्तो छ। अब तपाईँको एबिसी हो, यसले बोलिङ्गरमा कन्टिन्यू रेजिस्टेन्स लिइरहेको छ। अब तपाईँको यो बी वेभको प्रपर्टी भयो, यसमा पनि 1 2 अथवा 1 2 3 4 5 गर्दै यसले नयाँ लो बनाउने चान्स चाहिँ मैले हाई देखिरहेको छ है। युपिसिएलमा बोलिङ्गर ब्यान्ड नेगेटिभ छ, डिएमआई लाइन पोजिटिभ रहेछ, डिएमआई लाइन नेगेटिभ छ, डिएमआई लाइनमा स्लिङ सर्टै बनाएको छ, तपाईँको गाँठै परेको छ, यहाँ गाँठै परेको छ, एकदमै नेगेटिभ भइहाल्यो, डिएमआई लाइन नेगेटिभ भइहाल्यो। एमएसिडी चाहिँ अहिले स्टिल पोजिटिभ छ, बोलिङ्गर ब्यान्ड नेगेटिभ छ है। एक्जिट चान्सहरू चाहिँ हेर्न राम्रो हुन्छ है। यसोमा स्टकमा चाहिँ इमिडिएट बुलिस क्यान्डलहरू बनाउँदैन भने चाहिँ एक्जिट चान्स चाहिँ हेर्न राम्रो हुन्छ। यसमा 1 2 1 2 प्याटर्नहरू चाहिँ मिल्छ। अब तपाईँले स्टप लसहरू राख्नुहुन्छ भने चाहिँ यो 343तिर चाहिँ यसको स्टप लस राख्नु चाहिँ सेफ हुन्छ, तल जाने प्रोभाबिलिटीहरू यसमा बढी नै छ है। एनएलआइसीको स्टक एनालाइसिस गर्नु भन्नु चाहिँ युट्युबमा, यसमा चाहिँ तपाईँको के भन्छ भने वेब हामीले हेऱ्यौँ भने 1 2 अनि 3 4, यसले यतातिर फोर्थ अलिक बढी आएकोले चाहिँ यही हाइको छेउछाउ चाहिँ एउटा फिफ्थ वेब बनाएर चाहिँ भोलि पर्सिमा चाहिँ यसले फिफ्थ वेब कम्प्लिट गरेर अनि यसको करेक्सन चाहिँ स्टार्ट हुने चाहिँ मैले देखेको छु। लङ टर्म तपाईँ इन्भेस्टर हो भने यसलाई होल्डै राम्रो छ, किनभने 100%को यसको प्रफिट पेन्डिङै छ। वर्स्ट केसमा पनि फिफ्थ वेब रहेछ भने पनि, थर्ड वेब रहेछ भने त झन् यसको प्रफिटहरू राम्रो छ है। हामीले सबै इन्डिकेटर हेऱ्यौँ भने सबै इन्डिकेटर चाहिँ पोजिटिभ छ। एनएलआइसीमा इन्डिकेटरहरू सबै नै पोजिटिभ छ। हामीले यसको स्ट्रेन्थ हेऱ्यो भने स्ट्रेन्थहरू पनि छ। यसमा हामीले आवरली बेसिसमा हामीले हेऱ्यो भने 1 2 3 4 यसको फिफ्थ वेब नै एउटा पेन्डिङ छ। अब आवरली बेसिसमा तलपट्टि क्रस ओभर गरिसकेको छ। यो माथि आउँदाखेरि चाहिँ यो रेड लाइनलाई, सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनले क्रस गर्न सकेन भने चाहिँ नेगेटिभ हुन्छ। अब स्ट्रेन्थ छैन, सेलिङ भइरहेको छ, स्ट्रेन्थ छैन, फोर्थ वेभकै प्रपर्टीहरू छ है। यसमा चाहिँ फिफ्थ वेब चाहिँ एउटा आएर चाहिँ अनि सेलिङ चाहिँ यसमा तपाईँले वेट गर्न सक्नुहुन्छ। फिफ्थ वेब कति जान्छ भन्दाखेरि हामीले इलियटको वेब रिलेसनसिप अनुसार चाहिँ हामीले चाहिँ हेऱ्यो भने यो 1देखि 4सम्म कति छ, यसको 1 हेऱ्यो भने चाहिँ यही हो तपाईँको 1637बाट चाहिँ यसको फिफ्थ वेब कम्प्लिट हुने देखिन्छ है। नेक्स्ट स्टक पिआइसीको स्टक तपाईँले एनालाइसिस गर्न लाउँछ। यसमा चाहिँ 1 2 अनि 3 4 अनि यसले चाहिँ फिफ्थ वेब यहीँनिर कम्प्लिट गरेको मैले एनालाइसिस गरेको छु। मिड बोलिङ्गर लाइन चाहिँ माथिपट्टि आइरहेछ, तलपट्टि यो गइरहेछ। अब हामीले हेऱ्यौँ भने चाहिँ अलिक एक्सपान्सन भइरहेछ, अनस्टेबल ठाउँमा छ, यो जता पनि जान सक्छ। अब माथि गयो भने पनि एकदमै बुलिस, तल आयो भने पनि एकदमै बिरिस हुने सम्भावना चाहिँ यसले बोक्छ। अब वेब हामीले हेऱ्यौँ भने चाहिँ 1 2 अनि यो 3 नै हो, यो 4 अनि यसले चाहिँ यो 5 अथवा अलिकति हाई गरेर 5 बनाउँछ। अलिकति माथि जाँदाखेरि यसमा पनि ट्रेडर हो भने सेलिङ चान्सेस नै, अब तपाईँ इन्भेस्टर हो भने चाहिँ होल्ड गर्नु नै राम्रो हुन्छ है। अब हामीले हिस्टोग्रामहरू एमएसिडी पोजिटिभ छ, हिस्टोग्राम हेऱ्यो भने चाहिँ हिस्टोग्राम अलिकति घटिरहेको छ है। अब हिस्टोग्राम घट्नु चाहिँ तपाईँको त्यति राम्रो कुरा चाहिँ होइन है। हिस्टोग्राम घट्ने चाहिँ फिफ्थ वेभमै हो, थर्ड वेभमा कहिले पनि हिस्टोग्रामहरू घट्दैन, फिफ्थ वेभकै प्रपर्टीहरू चाहिँ हुन्छ है। पिआइसीमा चाहिँ प्रफिट बुकिङको सम्भावनाहरू हेर्नु है। एचडिएचपिसीको हामीले हेऱ्यो भने एबिसी गर्दाखेरि जुन यसको चाहिँ थर्ड वेभ अब पेन्डिङ छ, इन्भेस्टर हो भने यसलाई होल्डै गर्नु। यसको थर्ड वेभ एकदमै राम्रो प्रफिट बोकेको थर्ड वेभहरू बाँकी नै छन् सबै हाइड्रोमा। अब अहिले सर्ट टर्म ट्रेडर हो भने चाहिँ 1 2 यो 3 अनि यो 4 नै हो। अब तपाईँको यसले चाहिँ बोलिङ्गर ब्यान्डमा माथि टेस्ट गर्ने गएको छैन, तलपट्टि आउँदाखेरि चाहिँ यसले फिफ्थ वेभ बनाएर चाहिँ यसले करेक्सन कम्प्लिट गर्ने सम्भावना छ। अब माथि जाँदाखेरि चाहिँ 1 2 अनि 1 2 गर्दै यो हाईहरू ब्रेक गर्छ भने चाहिँ 1 2 1 2 को प्याटर्नहरू छ, त्यो चाहिँ इमिडिएट हामीले देख्दैन, अझै 1-2 दिन लाग्छ। माथि नै बुलिस जर्नी गर्छ भने चाहिँ तपाईँले हेर्दाखेरि भोलि चाहिँ अनुहार हेर्दाखेरि यो बोलिङ्गर ब्यान्डको मिड लाइनलाई क्रस गर्छ कि गर्दैन हेर्ने, अब समयहरू देखाउँदैन। यो लोहरू यसले ब्रेक गर्छ, यो टेलहरू जुन हाम्रो चाहिँ 303 को टेलहरू यसले चाहिँ ब्रेक गर्छ, योभन्दा तल आउँछ भने चाहिँ सेलिङकै चान्सेस चाहिँ हेर्नु ट्रेडरलाई चाहिँ त्यो राम्रो हुन्छ है। एसआइसिएलको हामीले स्टक हेऱ्यो भने नि यसले पनि अब नियरली फिफ्थ वेभ बनाउन आँटेको छ, 1 2 3 4 अनि अलिकति माथि गएर भोलि अथवा पर्सि अनि भोलिभरिमा अलिक माथि बढे पनि फिफ्थ वेभ चाहिँ यसले कम्प्लिट गर्न आँटेको छ है। अब भोल्युम हेर्दाखेरि यसले फिफ्थ वेभको प्रपर्टीहरू देखाएको छ। यसमा चाहिँ एसआइसिएलमा चाहिँ ट्रेडर हो भने प्रफिट बुकिङको चान्स हेर्ने, इन्भेस्टर हो भने चाहिँ तपाईँको यसको करेक्सनमा अझै स्टक चाहिँ थप्ने अल्टरनेटिभ चाहिँ हेर्न सक्नुहुन्छ है। नेक्स्ट स्टक तपाईँले हाम्रो चाहिँ एनालाइसिस गर्न एलबिबिएल छ। एलबिबिएलमा तपाईँले डिएमआई लाइन हेर्नुभयो भने ठ्याक्कै हाम्रो चाहिँ प्लस डिआई र माइनस डिआई ठ्याक्कै भेट भएको छ। अब यसमा चाहिँ इमिडिएट भोलिबाट सेलिङ आउँछ भने यो चाहिँ तलै जाने मुभमेन्ट हो, अब भोलिबाट चाहिँ बाइङ आउँछ भने माथिकै मुभमेन्टहरू हो है। यसमा हामीले हेऱ्यो भने चाहिँ अब यहाँको वेभहरू चाहिँ अलिकति काउन्टिङ गर्न यसको अप्ठ्यारै छ। अब माथिबाट हामीले हेऱ्यो भने चाहिँ यो ए अनि यो बी अनि यो सी गर्ने हो कि तपाईँले अलिकति वेभ चाहिँ क्लियर छैन। अब यो थर्ड वेभको प्रपर्टी हो, यो थर्ड वेभ हो, 4 5 गरेको छ भने एबिसी गर्दाखेरि नै हामीले यहाँसम्म चाहिँ एलबिबिएललाई एक्सपेक्ट गर्न सक्छौँ है। अब क्यान्डलहरू एकदमै बुलिस क्यान्डल बनेको छ। अब तपाईँको बोलिङ्गर ब्यान्डको माथिपट्टि यसले सस्टेन गर्न सकेको छ। बोलिङ्गर ब्यान्ड वाइज हेऱ्यो भने एकदमै पोजिटिभ छ स्टक, यहाँसम्म तपाईँको 500सम्म यसले लैजाने नै देखिन्छ। अब तपाईँको यहाँनिर टेस्ट गर्दाखेरि कस्तो हुन्छ, भोल्युमको एनालाइसिस हेर्नु भने भोल्युम पनि पोजिटिभ छ, एमएसिडी तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड पनि पोजिटिभ छ, प्याटर्न पनि पोजिटिभ छ, अनि तपाईँको के छ यो टर्नओभर पनि पोजिटिभ छ, तर यसको प्याटर्न चाहिँ अलिकति अलिकति नपुगेको हुनसक्छ है। अब फोर्थ वेभको प्रपर्टी हो भने चाहिँ तपाईँको यो लोलाई नै यसले सपोर्ट लिनु नै अब यसको चाहिँ फोर्थ वेभको प्रपर्टी हुनसक्छ। अब माथि जाँदाखेरि जिगज्याग करेक्सन भन्दा पनि यसले चाहिँ अलिकति फेलर सी गरेर फ्ल्याट करेक्सन चाहिँ बनाएको हुनसक्ने सम्भावना छ है। अब डिएमआई लाइन हामीले चाहिँ एमएसिडीको लाइन हेऱ्यो भने चाहिँ एमएसिडीको लाइनले चाहिँ कन्टिन्युस यसमा सपोर्ट लिएर चाहिँ माथि नै फर्किरहेको छ। यहाँ तपाईँले हेर्नु भने कन्टिन्युस सपोर्ट लिएर चाहिँ माथि गएको छ, यो चाहिँ एकदमै पोजिटिभ छ। एमएसिडी वाइज हेऱ्यो भने पनि तपाईँको पोजिटिभ छ। अब यसको डिएमआई लाइन चाहिँ अलिकति वेट एन्ड वाच राख्नु होला। एमएसिडी पोजिटिभ छ, तपाईँको बोलिङ्गर ब्यान्ड पनि पोजिटिभ छ, क्यान्डल प्याटर्नहरू पनि पोजिटिभ छ, हाम्रो टर्नओभर भोल्युम हेऱ्यो भने पनि पोजिटिभ छ है। अहिलेसम्म चाहिँ एलबिएल चाहिँ पोजिटिभ छ। अब नेक्स्ट डेहरूमा चाहिँ कस्तो हुन्छ हेर्नु। इलेटको बेस अनुसार चाहिँ यसलाई केही पनि भन्न सकिँदैन, किनभने यो 1 2 यो नयाँ हाई बनेको छैन, यसलाई 3 भन्न पनि मिल्दैन। अब यो 1 2 1 2 गरेर चाहिँ थर्ड वेभ चाहिँ यसले बल्ल बनाउन आँटेको चाहिँ हुनसक्छ है। थर्ड वेभ बन्ने क्रममा चाहिँ पहिला 1 2 बन्यो, अनि थर्ड बन्दा चाहिँ 1 2 अनि यसले चाहिँ कता 3 4 5 गरेर बल्ल थर्ड वेभ चाहिँ बनाउने हुनसक्छ है। अब यसको चाहिँ नेक्स्ट क्यान्डलहरू कस्तो बन्छ तपाईँले हेर्नु चाहिँ जरुरी छ है। भिडियो हेरिदिनुहोस्, सबैलाई धन्यवाद। इलियट बेसिसमा तपाईँ चाहिँ लाइभ ट्रेडिङमा बस्न सक्नुहुन्छ, फ्री लाइभ ट्रेडिङ अथवा फ्रीमा इलियट वेभ कोर्स सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो कम्युनिटी जोइन गर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा लिङ्कहरू राखेको छ। यो भिडियोको बेसिसमा चाहिँ ट्रेडिङ चाहिँ नगर्नु होला है, एजुकेसन मेटेरियल भिडियो मात्रै हो है यो।